हो।
ल भन्नु त मामाजी, हल्का केही भन्नु न, केही हल्का फुल्का।
हातमा पाएको हुनु। यो हाम्रो तौदह लेक हो।
यता हेरेर।
यो पुरानो जमानाको भनाइअनुसार काठमाडौँको जतिखेर काठमाडौँ हाम्रो ताल थियो, त्यो बेला रहेका जनावरलाई कहाँ राख्ने भन्दाखेरि यहाँ राखेको भन्ने भनाइ छ। मञ्जुश्रीले एकै तरबारले चट्टै बोका छिनाले छिनाएको डाँडा। यहाँबाट धेरै ठाउँ जेलको गाडी होइन, यहाँ खसेको भेटेको होइन।
यहाँ अब देख्दै डर लाग्दो छ। अब धेरै हामी नबस्ने होइन, नबसेर नै अब हामी यहाँ चाहिँ निस्किन्छौँ। हेलो अनि नमस्ते, welcome छ गाइस सबैलाई होइन मेरो युट्युब च्यानलमा। अनि आज चाहिँ हामी ठ्याक्कै कहाँ जाँदैछौँ भन्दाखेरि मञ्जुश्री के गरेको अरे मञ्जुश्रीमा?
14। 14 लेक।
तौदह लेक जाँदैछौँ होइन। अनि यहाँ बाबाजी यता हुनुहुन्छ, चलाउँदै हुनुहुन्छ। अनि हामी चाहिँ अहिले ठ्याक्कै
मञ्जुश्री काटेको काठमाडौँको पानी निकालेको पहाड, काठमाडौँको पानी काटेर निकालेको पहाड, पहाड।
ए म चाहिँ होइन यति कति भइसक्यो, टन्न भइसकेको थियो बस्दाखेरि, तर यहाँ मलाई थाहा थिएन क्या त्यहाँ मञ्जुश्रीले चाहिँ त्यहाँबाट काटेको भनेर। अनि त्यही पनि अनि ठ्याक्कै आज मामा आउनुभयो अनि कुरा गर्दा गर्दै ठ्याक्कै मञ्जुश्रीको कुरा भयो। अनि त्यही भएर अनि घुम्न गइदिउँ भनेर चाहिँ अनि झ्याप्पै प्लान भएर चाहिँ अनि हामी चाहिँ निस्किसक्यौँ रुमबाट। अहिले चाहिँ म ठ्याक्कै यो ललितपुर, यो चाहिँ यता थापाथली चोक अनि यता चाहिँ यो ललितपुर इमाडोलको बाटोमा छु होइन। अनि ठ्याक्कै अब यहाँ चाहिँ हामी यसरी चाहिँ खासमा यो के अरे मलाई पनि थाहा छैन। अब यो चाहिँ उतै गएर हामीले बुझेर चाहिँ अनि मामाले भन्नुहुन्छ के रहेछ कस्तो रहेछ त्यसको बारेमा भनेर। अनि हामी चाहिँ ठ्याक्कै अब लाग्छौँ। के भन्नु त अझ मामाजी?
मञ्जुश्री चाहिँ काठमाडौँमा बस्ती बसाउनको लागि पानी कहाँबाट निकाल्ने भन्दाखेरि निकालिएको ठाउँ मञ्जुश्री पार्क चौबार हो, त्यही जाने हो हामी। काठमाडौँको जीवजन्तुहरू, माछा, सर्प, नाग, साग जति छ घडीहरू, भाषा झ्याकुटाहरूलाई एक ठाउँमा राख्नको लागि बनाएको पोखरी थियो। त्यो पोखरीको अवलोकन जाँदैछौँ, जाँदै त छौँ न, त्यता जङ्गल खप्ने कि भन्ने टेन्सन छ फेरि।
जाँदैछौँ, हेर्दै गर्नु होला। अब सिधै वहीँ भेटौँला होइन। छ। अहिले चाहिँ हामी ठ्याक्कै चौबारतिर छौँ होइन। चौबारमा चाहिँ हाम्रो यस्तो राइड चल्दैछ। हामी चाहिँ लोकेसन पनि भनिदिन्छौँ, यदि हजुरलाई यता घुम्न आउनु छ भने होइन। लोकेसन म ठ्याक्कै तल लेखिदिइहाल्छु, त्यो हेर्नु होला। अनि त्यसपछि अब हामी चाहिँ अब ठ्याक्कै अझ टाइम लाग्छ होला आउनुको लागि, तर त्यहाँपछि के भन्छ फेरि भन्नु।
आज शनिबार हुनाले मान्छे घुम्ने टन्नै छ। मार्केटमा आउँदा डिजे बजाएर नाच्ने
यो चाहिँ चोबारको भ्यू होइन, उता चोबार हुन्छ क्या ठाउँहरू।
काटेको डाँडा छ नि त, यो चाहिँ यो बिचमा काटेको हो, यही चौर काटेको तर उताबाट हेर्दाखेरि झन् भयानक हेर्ने कि पार्क।
यो पनि ए मञ्जुश्री पार्क भनेर चाहिँ भन्ने हो र? ए तर म आएको नि यहाँनिर यहाँ थाहै थिएन। यो चाहिँ मूर्ति भएको मञ्जुश्रीको। मैले शिवजीको सोचिरहेको थिएँ।
अहिले चाहिँ हामी आइसक्यौँ होइन, के अरे ए तल लेक।
लेक। कर्कटा के नाम पनि बिर्सेको छु यार।
नामै थाहा छैन।
गेटमा लेखेको छ त, हेर्नुपर्छ नि।
अनि अब चाहिँ तर भ्यू चाहिँ राम्रो छैन। मैले चाहिँ यो के अरे बाहिरबाट चाहिँ यस्तो उता दर्शनकाल जाँदाखेरि चाहिँ देखिरहेको थिएँ, तर यहाँ चाहिँ आएको थिएन कि। अनि तर यही चाहिँ यो रहेछ होइन। ठिक छ, अब हामी चाहिँ अहिले यसको हल्का घुम्छौँ एक राउन्ड, अनि त्यसपछि भन्छौँ के कस्तो लाग्यो।
तौदह नाम नेवारी भाषाबाट आएको हो, जहाँ ताको अर्थ सर्प र दहको अर्थ ताल हो। स्थानीय पौराणिक कथाअनुसार ताललाई हिन्दू र बौद्ध लोककथामा सम्मानित सर्प जस्तो प्राणी नागहरूको वासस्थान मानिन्छ। स्थानीय पौराणिक कथाअनुसार तौदह तालको सिर्जना भएको भनिन्छ, जब एक पूजनीय बौद्ध व्यक्तित्व मञ्जुश्रीले उपत्यकाको पानी छेडेर बाहिर निस्केर ताल बनायो। यो कार्यले कथित रूपमा त्यस क्षेत्रमा बस्ने सर्प राजा कार्कोटक नागराजलाई रिस उठाएको थियो। यद्यपि अन्ततः मञ्जुश्री र नागराज बीच शान्ति स्थापित भयो, जसले गर्दा तालको यी पौराणिक प्राणीहरूसँग सम्बन्ध बलियो भयो। तौदह ताल काठमाडौँ उपत्यकाको एक महत्त्वपूर्ण धार्मिक कार्यक्रम वार्षिक रातो मच्छिन्द्रनाथ जुलुससँग पनि सम्बन्धित छ। जुलुसमा भोटो भनेर चिनिने चोरी भएको रत्नजडित भेषको प्रदर्शन समावेश छ। कथाअनुसार कृषि समुदायको सदस्य ज्यापूसँग भोटो थियो, जुन पछि उनीबाट चोरी भएको थियो। यसले ज्यापू र चोर बीचको युद्ध निम्त्यायो, जुन रातो मच्छिन्द्रनाथले देखे। विवाद समाधान गर्न रातो मच्छिन्द्रनाथले उनीहरूलाई प्रमाणसहित फर्कन आदेश दिए, जबकि भोटो जुलुससँगै रहे। यो परम्परा आज पनि जारी छ, जसले तौदहको सांस्कृतिक सम्पदामा थप्दैछ। इतिहासभरि तौदह ताललाई आध्यात्मिक महत्त्वको स्थानको रूपमा लिइन्छ। धेरैले विश्वास गर्छन् कि तालको पानीमा नुहाउँदा उपचार र सौभाग्य प्राप्त हुन्छ। नागहरू, पौराणिक सर्प जस्ता प्राणीहरूसँग तालको सम्बन्धले यसको धार्मिक र सांस्कृतिक महत्त्वलाई अझ बढाउँछ। समय र किंवदन्तीले गर्दा सटिक ऐतिहासिक विवरणहरू धमिलो हुन सक्छन्, तर तौदह ताल वरपरका कथाहरू यसको पहिचानको अभिन्न अङ्ग बनेका छन्। तिनीहरूले आश्चर्य र मोहको भावनामा योगदान पुर्याउँछन्, जसले आगन्तुकहरू र स्थानीयहरूलाई यस मनमोहक प्राकृतिक स्थलचिन्हमा आकर्षित गर्दछ। यो त भयो हामीले गुगलबाट खोजेको र केही थाहा भएको कुरा। फेरि पनि हामी यस्तै भिडियो लिएर आउनेछ। हजुरको साथ सधैँ हामीसँगै रहोस्। आशा छ लाइक, कमेन्ट एन्ड सब्सक्राइब गरिदिनु भएको छ। अब छिट्टै नै नयाँ भिडियोको साथ भेट्नेछ।
ल भन्नु त मामाजी, हल्का केही भन्नु न, केही हल्का फुल्का।
यो हाम्रो तौदह लेक हो।
यता हेरेर।
यो पुरानो जमानाको भनाइअनुसार काठमाडौँको जतिखेर काठमाडौँ हाम्रो ताल थियो, त्यो बेला रहेका जनावरलाई कहाँ राख्ने भन्दाखेरि यहाँ राखेको भन्ने भनाइ छ। यथार्थ कुरा हामीलाई थाहा छैन।
यथार्थ भन्ने थाहा छैन, तर मान्यता चाहिँ यही छ। अनि त्यही भएर अनि मामाले त हामी त्यहाँ बस्दाखेरि अनि त्यस्तै कुरा भइरहेको थियो होइन। अनि त्यसपछि त्यही कुरा हुँदाखेरि ल ठिकै छ नि त, जाऊँ अब हेरौँ एकचोटि कस्तो रहेछ भनेर अनि चाहिँ जाऊँ। हामी चाहिँ उता होइन त्यो के अरे तौदह लेकमा चाहिँ त्यहाँ पुगेर आयौँ होइन। जस ठिक छ, राम्रो छ, रमाइलो लाग्यो। अनि हामी चाहिँ अब त्यहाँबाट आएर चाहिँ यहाँ मञ्जुश्रीले काटेको डाँडा अरे होइन, त्यहाँ चाहिँ अहिले एकचोटि आएछौँ। अब त्यो हेरेर चाहिँ अनि हामी अब रुमतिर जान्छौँ होला। मामा त पार गरेर हुनुहुन्छ गाडी। अनि हामी चाहिँ अब जान्छौँ होइन, यस्तो भिडियो सिडियो बनाउँछौँ, हेरिदिनु होला। यतिसम्म हेरिदिनु भयो होइन, लाइक कमेन्ट अब त्यही सब्सक्राइब गरिदिनु होला। अनि ठिकै छ, अब स्टार्ट गरौँ भ्यू। होइन एकचोटि म मामालाई सोध्छु के रहेछ यहाँको बारेमा होइन, मलाई त्यस्तो खासै नलेज भएन, मामाले भन्नुहुन्छ यहाँको।
यो हो हाम्रो काठमाडौँको पानी निकाल्नुको लागि काटिएको डाँडा। मञ्जुश्रीले एकै तरबारले चट्टै बोका छिनाले छिनाएको डाँडा।
त्यस्तो है, ल ठिक छ। यो चाहिँ थाहा भएन के खासै मलाई नि, तर ठिक छ, राम्रो छ, तर हेर्दाखेरि डर लाग्छ भन्नु मामाले। तल चाहिँ नहेर्नु भएन है। You can see this. दामी छ हौ यो। यही नै हो अरे होइन, यो के अरे यो दुइटा चाहिँ एउटै डाँडा थियो। अनि मञ्जुश्रीले चाहिँ यहाँबाट गाडीको डाँडा अरे यो दुईवटा। अनि त्यसपछि भएर अनि यहाँको काठमाडौँको पानी चाहिँ बाहिर निष्कासन गरेको अरे। काठमाडौँमा पहिले पानी, काठमाडौँ त पहिले पानी नै पानी भएको सहर रहेछ, सहर होइन ठाउँ अरे नि त। त्यसपछि पानी चाहिँ निष्कासन गरेर बस्ती बसाएको चाहिँ यहाँबाट पानी निष्कासन गरेर चाहिँ रहेछ। सकिन्छ रे बबाल।
पुरानो पनि कति पुरानो होला यो, टुटो के होला माथि। यहाँबाट धेरै ठाउँ फेर गएको गाडी होइन, यहाँबाट खसेको भेटेको होइन।
यहाँ बाढी आएको थियो होला नि त अनि त्यही भएर।
कम छ त यो?
कम छैन।
काठमाडौँ भयो फोहोर पुरा भत्का जस्तो छ किन यो? जेसिबी लगाएको जस्तो। यत्रो काट्ने तर मान्छे मात्र होला के हान्ने?
रोकिएको मात्रै हो। आजलाई यति नै गरौँ होइन। अब चाहिँ हामी यस्तो झोला छ तर लास्टै डर लाग्ने छ, अनि हामीले चाहिँ धेरै बस्न सकेनौँ। अनि अब चाहिँ हामी यहाँबाट यति नै हेरेर अब सिधै रुमतिर लाग्छौँ। आजको लागि यति नै भनौँ। अब छिटै नै हामी नयाँ भिडियोको साथ भेट्नेछौँ होइन। अनि हाम्रो भिडियोलाई अब हेरिसक्नुभयो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब के के गर्नु छ गरिदिनु होला। अनि यति भन्दै आजको भिडियो यहीँ नै टुङ्गाऊँ। Okay, bye. Okay, bye.